पठाएको थियो है। ऊ त्यहाँ दिदी मलाई थाहा छ, ऊ त्यो पिङ्क कलरको उहाँ तपाईँहरू उता जानु पठाएको है।
यहाँ सुरुमा यहाँबाट उता पठाइदियो, त्यहाँबाट अनि फेरि यता आयो, फेरि यहाँ सोध्यो अनि उता पठायो, उताबाट फेरि यता पठायो, त्यो खालको। हजुर, मेरो मम्मी चाहिँ यहाँ बसिरहनुहुन्छ साथी। मेरो आँखा के हाल्दैछ। एकचोटि तपाईँहरू डिसाइड गर्नु क्या कुनमा हो भनेर, यसरी दुःख नदिनु क्या
त्यो त मलाई भन्ने होइन नि त हजुर आएर। मेरो त यो त ओपिडी हो हजुर।
तपाईँहरूलाई। सुन्नुहोस् न, हजुरले पनि हुन्छ क्या। अनि अब टिकट लिन्छौँ, अनि त्यसपछि बाँकी म के के हुन्छ अपडेट गराउँछु। हे गाइज, गुड मर्निङ, हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। हामी चाहिँ आमा छोरी रेडी भएर पनि अब हस्पिटल जाँदैछौँ। आयो हाम्रो मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर पनि मम्मीको लागि भए पनि मम्मीको लागि चाहिँ उपचार गर्न गङ्गालाललाई चाहिँ मैले मम्मीले लिएर काठमाडौँ लिएर आएको छु। सो अहिले चाहिँ हामीले गङ्गालाल हस्पिटल हुन्छ कि कुन हस्पिटल हुन्छ त्यहाँ जाँदैछौँ। I hope राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ मलाई एकदमै टेन्सन पनि भइरहेछ, किनकि मम्मीको म एकदमै फ्यान भनौँ कि के भनौँ, मम्मी बिना त म सोच्नै सक्दिनँ कि, एकदमै टेन्सन लाग्छ। सो हेरौँ आज कस्तो के हुन्छ है त हाम्रो वान डे भ्लग हस्पिटलको। सो म चाहिँ रुमबाट पनि निस्किसकेँ, अब स्कुटी बाहिर निकाल्नु छु। साथी यसलाई कहाँ राख्नु होला हौ, झरेर जाने रहेछ। झोला चाहिँ मम्मीको दबाई छ। मम्मी दबाई बोक्नु भयो? त्यही भन्दैछु क्या। गेट खोलेर this is my scooty होइन न, स्कुटीको हालत कस्तो भएको छ, यो कति दिन नचलाएको यस्तो फोहोर भएर चाहिँ यसलाई सर्भिसिङ दिने बेला पनि भएको छ। सो अब चाहिँ म फर्स्टमा स्कुटी निकालेर हामी जान्छौँ, अनि हस्पिटल पुगेपछि बाँकी क्लिप देखाउँछौँ ल। गाइज हामी आमा छोरी चाहिँ तिलगङ्गा हस्पिटल आइसकेको छ, ए शहीद गङ्गालाल हस्पिटल आइसकेका छ। हामी चाहिँ यसमा पार्किङमा त हामीलाई दिँदैन रहेछ। हस्पिटल आइसकेको छ। अब कहाँनिर हो यहाँनिर ओपिडी पहिला टिकट लिनु पर्ला, अनि त्यसपछि बाँकी कुराकानी अनि के हुन्छ है। अब हिजोको हिँडेको चाहिँ मम्मीलाई चिसो लगाएर कस्तो गाह्रो भइरहेछ नि, हजुरले पनि हुन्छ क्या। अनि अब टिकट लिन्छौँ, अनि त्यसपछि बाँकी म के के हुन्छ अपडेट गराउँछु। मम्मीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ क्या, मलाई नि मम्मी सुत्दै सुत्दै त्यो मम्मीको रुगा खोकी सबै सरिसकेको छ। गाडी कुनै भनेर हामी पार्किङ भनेको घरको गाडी नै पार्किङ। गाइज हामी चाहिँ यहाँ केएमसी हस्पिटल आइसक्यो, हिँडेर केएमसी हस्पिटल आइसक्यो। यहाँ चाहिँ सबै एकै किसिमको हुन्छ अरे होइन, गङ्गालालमा चाहिँ नहुने भएर। KMC public hospital. So हामी पनि आइसक्यो है। मलाई चाहिँ 5 मिनट लागेर कस्तो भइरहेछ। अब फर्स्टमा यहाँ टिकट लिनु पर्ला, के भन्छ त्यही अनुसारले गर्नु पर्ला जस्तो छ। आउनु हौ। पहिला हामी चाहिँ सो गाइज यहाँ आएको होइन, म चाहिँ यहाँको यो काउन्टरमा चाहिँ सामाजिक सुरक्षा कोष गर्दा चाहिँ यो चाहिँ काउन्टर अहिले क्लोज छ। अब हेरौँ, मम्मी वासरुम जाने भन्दै थियो, मम्मी आउनु, वासरुम जाने रे।
गर्नु नगर्नु हाम्रो साटो गर्नु। गाह्रो छ साथीहरू अपरेसनको लागि रे। यहाँको चाहिँ एउटा मैले कुरा नबुझेको के, सामाजिक सुरक्षाको लागि यहाँ म टिकट काट्न आएको होइन, यहाँदेखि उता, उतादेखि यता गइरहेको छ। अब म यहीँ बस्नु पऱ्यो। उता बिमामा गएर गरेको, उता बिमामा गएर गरेको, उताबाट यता पठायो होइन। अब यहाँ पनि सोधेको थिएँ, फेरि उतादेखि यता पठायो। अब हेरौँ है त्यहाँ के भन्छ। गाइस म चाहिँ यहाँ लाइनमा बसेर कफी खाँदैछु। गाइस यो हस्पिटलको मान्छेले दिमाग खराब गरिसक्यो। सामाजिक सुरक्षा कोष यता यहाँ होइन भने अनि उहाँ गएर बुझेको सामाजिक सुरक्षा कोषमा बिमा काउन्टरमा गएर जानु भन्यो। अनि त्यहाँनिर गएर आएको, अनि त्यहाँदेखि फेरि यो के भन्छ यता प्राइभेटमा पठाइदियो, यता जानु भनेको के। यिनीहरूको के हो पारा बुझ्नै सकिनँ मैले, यतादेखि उता, उतादेखि यता। एकचोटि तपाईँहरू डिसाइड गर्नु क्या कुनमा हो भनेर, यसरी दुःख नदिनु क्या।
त्यो त मलाई भन्ने होइन नि त हजुर, आएर मेरो त यो
त्यो चाहिँ कस्तो किन
तपाईँहरूलाई
त ओपिटी हो हजुर।
थाहा यो म्यानेजमेन्ट कहाँ छ त्यता पो जानु पर्छ।
म्यानेजमेन्ट कहाँ छ भन्नुहोस् त।
त्यो त हो नि, तर त्यो त
म्यानेजमेन्ट
यहाँदेखि
मलाई थाहा हुँदैन नि त
बिचरा
उहाँ चारचोटि भइसक्यो
हजुर।
उहाँलाई के थाहा हुन्छ,
कुदेको,
मलाई त
उहाँलाई चाहिँ थाहा हुँदैन, तर म्यानेजमेन्ट चाहिँ कहाँ छ त्यहाँ चाहिँ जानु पऱ्यो कि।
ल पाउनु एकैछिन, एक सेकेन्ड म गइदिइहाल्छु ल त। हजुरले के गर्नु भने यो यहाँ
चारचोटि भइसक्यो कुदेर त उनीहरूले पालो छुटेर के भइसक्यो
त्यही त यो त झ्याउ बनाएको छ कि कस्तो यो
माथि गएर के भन्नु भने तल इन्ट्री गरिसकेको छु 10 नम्बरमा, मेसिन रेडी गरेपछि तल 10 नम्बरमा
म्यानेजमेन्ट मान्छे भयो।
र भइसक्यो साथीहरू। उता सोध्छु यता भन्छ, उता सोध्छु यता भन्छ।
ल आउनुहोस् यहाँ आउनुहोस्। हजुरहरूको चाहिँ एसएसए भयो नि त।
लाइन बस्दा बस्दा पालो के के भइसक्यो।
उयो नगर्ने ल यहीँ हो, यहीँ लाइन बस्नु।
यो भन्नुपर्छ नि त नि, यो काउन्टर भनेर उहाँ पारी पठाउने किन हो के? दिमाग खराब। पारी चाहिँ किन पठाएको हो के तिन चारचोटि? यो पालो के भइसक्यो? अघि त यहाँ थियो, उहाँ थियो, यहाँदेखि उता गरेछ, उता त आधी घन्टाभन्दा बढी भइसक्यो।
भद्र पनि बनाएछ
दिमाग खराब।
अघि उता पठाएको थियो है, उ त्यहाँ दिदी मलाई थाहा छ, ऊ त्यो पिङ्क कलरको उहाँ तपाईँहरू उता जानु पठाएको है।
यहाँ सुरुमा यहाँबाट उता पठाइदियो, त्यहाँबाट अनि फेरि यता आयो, फेरि यहाँ सोध्यो अनि उता पठायो, उताबाट फेरि यता पठायो। त्यो खालको
पैसा धेरै कमायो क्या अब केएमसीले। केएमसीले पैसा धेरै कमायो क्या। यस्तो हुनु पऱ्यो नि त,
यो काउन्टरमा मान्छे आएको छैन भन्नुपर्छ नि त मान्छेले।
अनि बिहानै फोन गरेँ यिनीहरूले।
वारी र पारी कुदाछ कुदाछ यार।
नयाँ बनाइदिनु कार्ड, अब
सोसल सर्भिस छ नि अहिले त्यो उसको,
कार्ड अर्को नयाँ बनाइदिनु।
त्यसको चाहिँ सामाजिक सुरक्षाको एसएसएफै हो तपाईँको पनि।
हजुर,
यता लाग्यो भने एसएसएफको त्यहाँ यता लाग्यो भने यतापट्टि होइन होला। दुईवटा काउन्टर रहेछ।
मम्मीको गर्ने हो, मेरोबाट मम्मीको गर्ने हो क्या।
के को तपाईँकोबाट मम्मीलाई मिल्दैन नि त। तपाईँको छोराछोरीलाई मिल्यो, श्रीमान श्रीमतीलाई मिल्यो, आमा बुवालाई मिल्दैन नि एसएसएफबाट।
बाबुआमालाई मिल्दैन, बाबुआमालाई मिल्छ भनेर भर्नु लगाएको थियो त पहिला।
कसले भन्नुभयो मिल्दैन नि त?
भरेको हो त, भरेको हो त, फर्म भरे हो त हामीले, बाबुआमालाई पनि मिल्छ भनेर।
के भरेको? त्यो त एसएसएफलाई फोन गरेर भन्नु पर्यो। जब अब आमा बुवाकै मिल्दैन भने फर्म किन भराएको भने। तर छोराछोरी श्रीमान श्रीमतीलाई मात्र सुविधा दिएको छ क्या अहिले एसएसएफले।
बाबुआमालाई मिल्दैन।
बाउ आमालाई मिलेको छैन। एसएसएफ नाम भन्नु त,
टिकट काट्नु त्यसो भए। निर्मल ए के अरे फुलमाया राई।
फुलमाया के
राई कति 65
उमेर भनिदिनुहोस् त।
65।
65।
अँ
ठेगाना,
ठेगाना उदयपुर।
Mobile number, के सम्बन्धी आउनु?
मुटु सम्बन्धी।
15 रुपियाँ गरिदिनुहोस्। सँग यस्तै होला।
Thank you.
म हेर्छु लाइन, आफ्नो लाइनमै बस्नुभयो नि। कार्डियो यहीँ हो, एकछिन क्लास चल्दैछ हजुर।
दिमाग खराब गरिदिन्छ। उता पनि कुदाएछ। अहिले उही रिसाउँदै आउँछ। यो हस्पिटलमा यो केएमसी हस्पिटलको म्यानेजमेन्ट चाहिँ मलाई कस्तो एकदमै मन परेन के।
यतादेखि उता, उतादेखि यता कुदाएको कुदाइ छ सामाजिक सुरक्षा कोषको लागि होइन। अनि त्यही पनि बाबुआमाको लागि क्लेम गर्न मिल्दैन भन्छ, श्रीमान छोराछोरीलाई मात्रै मिल्छ भन्छ त। अनि त त्यसमा त हामीले के भन्छ भने नमिल्ने के भन्छ हकवाला बाबुआमालाई पनि राख्न मिलेको थियो त। अचम्म लाग्यो मलाई अहिले मिल्दैन भनेर। म सामाजिक सुरक्षा कोषलाई फोन हान्छु भने। फोन पनि लाग्दैन यस्तो छ। के भएको बुवालाई? किडनी के भएको? किडनी नै गएछ मान्छेको। हाम्रो आमालाई पुरा मोबाइल हेर्दैछौँ। हामी चाहिँ डक्टरको वेटिङमा छौँ साथीहरू। कराइदिएको थियो अघि मैले रिस उठेर, यस्तो रिस उठेर कुरै नगर्नु अघि पागल हुन्छ नि होइन। सुरुमा हामीहरू कहाँनिर गयौँ भने काउन्टरमा गयौँ, काउन्टरबाट बिमामा जानु भन्यो होइन। अनि बिमामा गएको, यहाँबाट सामाजिक सुरक्षा कोषबाट हुन्छ हुँदैन भनेको 10 नम्बरमा जानु भन्यो होइन, ए 6 नम्बरमा जानु भन्यो। 6 नम्बरबाट फेरि बिमामै जाने, यहाँबाट हुँदैन भन्यो। अनि फेरि उहाँ गएको, यहाँबाट हुँदैन त्यहीँ जानु, कसले भन्यो त्यहीँ जानु भन्यो होइन। फेरि अनि यहाँ आएर यता 10 नम्बरको एउटा सिस्टरलाई सोधेको, उहाँले भन्नुभयो तपाईँहरूको म्यानेजमेन्ट कहाँ छ? मैले हामीले सोधेको, अनि म्यानेजमेन्ट कहाँ छ भनेको किन भने हेर्नु यहाँ यतादेखि उता एउटा फिक्स भन्नुहोस् न कहाँनिर भने म्यानेजमेन्ट जानु भनेर उसलाई भनिसकेपछि त्यो सिस्टरले चाहिँ अब उसलाई लाग्यो नि त, ल ठिक छ म सोधिदिन्छु भन्यो। अनि यहाँ काउन्टरमा आउँदाखेरि चाहिँ यता 6 नम्बरमा फेरि फर्केर आउँदाखेरि चाहिँ के भन्छ भने त्यो यहाँ त्यो काउन्टरमै 6 नम्बरमै अर्को 3जना जति बस्दो रहेछ, भनौँ न 2जना रहेछ। अनि एउटाले चाहिँ सामाजिकको काट्दो रहेछ, एउटाले चाहिँ डाइरेक्टको काट्दो रहेछ। त्यो व्यक्ति जुन अगाडि डाइरेक्ट काट्ने मान्छेले यता र उता किन गराएको भनेको मेरो भनाइ क्या। अनि उसले भन्न सक्दैन यहाँ यो कम्प्युटरमा बस्ने यहाँ मान्छे चाहिँ बाहिर गएको छ, आइपुगेको छैन, उहाँले चाहिँ के भन्छ भने सामाजिक सुरक्षाको कार्ड छ, तपाईँहरू एकछिन वेट गर्नुहोस् भन्दा त हामी वेट गरिहाल्छ होइन। यहाँ र उता चारचोटिदेखि 5 बजेको कुदाएको कुदाइ थियो क्या, 4देखि 5चोटि कुदायो। अनि रिसले फायर भएर कराइदिएको त क्या मेरो पालो रिस उठेर। त्यस्तो पनि हुन्छ लास्टै के कस्तो। हामी चाहिँ के भन्छ नि कामै नपाएर यहाँ हस्पिटलमा लाइन लाग्न आए जस्तो त बा। बिरामी हो जचाउन आएको हुन्छ, हरेक आफ्नो समस्या हुन्छ, त्यही भएर नै हस्पिटल आइन्छ होइन त। यस्तो दिमाग गिद्दी खराब गरिदियो नि एकछिन त आऊ मेरो। अब हामी चाहिँ मम्मी चाहिँ मोबाइल हेरेर बसिरहनु भएको छ, साउन्ड सुनेन। अनि हल छ नि त सुनिँदैन, आमा कान्छी हेर्दैछ क्या। अनि हामी चाहिँ डक्टरको वेटिङमा छौँ। 9 बजे भनेको 10 9 कति बजिसक्यो, आइपुगेको छैन। अब हेरौँ, पहिला हामी चाहिँ मुटुको अनि त्यसपछि फोक्सोको के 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 जचाउँछ जचाउँछ। मम्मीको ब्लड डक्टरलाई देखाएर मम्मीको ब्लड पनि निकालियो। अनि ब्लड दिए, ब्लड फ्लड अनि युरिनहरू दिएर अब एक्सरेमा हामी जाँदैछौँ। यता नम्बर यो कति नम्बर चाहिँ यो रहेको छ। सो गाइज म र मम्मी चाहिँ होइन यहाँ एक्सरेमा छौँ, छातीको एक्सरे चेक गर्नको लागि। पालो आएको छैन। चाहिँ मम्मीको एक्सरेको रिपोर्ट लिन बसिरहेको छु। एक्सरे चाहिँ गराइसकेको छ, रिपोर्ट चाहिँ अब 5 मिनटमा आउँछ भनेको छ। हेरौँ गाइज हस्पिटलमा त के के हो के के हो क्या, घरि यो बिलले भन्छ घरि त्यो बिलले भन्छ है। त्यो इसिजी र एक्सरेको सँगै थियो, अनि पछि फेरि इसिजी गराउनु गएको, अब फेरि त्यही बिल चाहियो अरे। उनीहरूको त नाटकै बढिसक्यो। काम चाहिँ हुनलाई चाहिँ यहाँ फास्ट हुँदो रहेछ, जे होस् राम्रो लाग्यो मलाई यहाँको चाहिँ सिस्टम चाहिँ।
गएर भित्र गएर बस्नु ल त।
सिस्टम अघि यो चाहियो अरे उहाँ यो रिपोर्ट लिनलाई एक्सरेको
तपाईँलाई अहिले यो तपाईँको कसको
मम्मीको
यो त अहिले तपाईँलाई आउँदैन। यहाँको सबै एक सय भइसकेको कुरोलाई टेन्सन नलिनु।
एक्सरेको। ए ल। सो एक्सरेको अहिले आउँछ अरे, त्यहाँ मलाई इसिजीको उसमै दिएन, रिपोर्ट दिएन। अब म एकछिन मम्मीलाई होल्ड गराएर बसिरहेको छु। यो चाहिँ मुटु विभागमा छ, यो चाहिँ कार्डियोलोजी। मम्मी चाहिँ यहाँ बसिरहनुहुन्छ साथी।
अस्तिमा गएर बस्नु, यहाँ बहिनी ब्लड तानेर आउनुहुन्छ, त्यहाँ गएर ब्लड तानेर तपाईँ अनि पिएससीको त्यसै पछाडिपट्टि जाने, चेकको लागि यहाँ आउने, यो मसिनहरू छ ल। उयो अगाडि गएर बस्दै गर्नु, यहाँ बहिनी आउनुहुन्छ, त्यहीँ रात तानिनुहुन्छ है त्यो रगत।
मम्मी आइसक्नु भयो। ज्याकेट कहाँ राख्नु भएको थियो? भाइ चाहिँ मेरो मम्मी यस्तो भइसक्नु भयो। सिस्टर अब
इसिजी भयो हुँदैछ, इसिजी भएर इकोमा जानु भएको छ। हजुरहरू टेन्सन नमानिकन बसिदिनु ल बाहिर।
यो सक्यो, अब कता हो? सक्यो मम्मीको।
सक्यो आमाको भयो। अब त्यो रगतको रिपोर्टहरू मात्रै लिएर आउने ल त, अनि एक्सरेको रिपोर्ट यसले लिएर आउने।
अब अनि त्यसपछि डक्टरले देखाउने हो। ल के भन्नु मम्मी? चेक मात्र गर होइन। सो गाइज मम्मीको चाहिँ मुटुको धड्कनहरू सबै चेक गरिसकेको छ, इसिजीहरू। I hope राम्रो आओस्। सो गाइज हाम्रो चाहिँ इसिजी अनि एक्सरे ब्लड सबै भइसक्यो। अनि यसमा चाहिँ इसिजीको रिपोर्ट आएको छैन, अनि ब्लडको आएको छैन। 2 घन्टापछि बोलाएको छ हामीलाई। त्यसपछि बोलाएको छ डक्टरले। अब 2 घन्टापछि आयो के आउँछ रिजल्ट त्यसमा भर पर्छ। अनि अहिले चाहिँ अब खाना खान पनि 2 घन्टा हामीसँग इनफ टाइम छ। है चाहिँ हाम्रो चाहिँ खाना आइसकेको छ। ल साथीहरू अब हामी चाहिँ खाना खान्छौँ ल, भोक लागिसकेको छ। हस्पिटलको खाना कस्तो हुन्छ होइन। गाइस म चाहिँ अहिले आँखा चचाउनलाई आँखा सेक्सनमा आएको छु। मम्मीको रिपोर्ट ल्याउनलाई चाहिँ अलिक टाइम लाग्छ अरे। अनि सो त्यही भएर म चाहिँ आँखा चेकअप गराइहालौँ भनेर कि आँखा एकदम कमजोर भन्दा नि एकदम दुख्छ क्या मेरो चाहिँ। यो रहेको छु मेरो आँखाको। म चाहिँ लाइनमा चाहिँ वेटिङमा छु। गाइस हेर्नु मेरो आँखा टेस्ट, मेरो आँखा के हाल्दैछ थाहा छैन। सो गाइस मैले होइन मेरो आँखामा चाहिँ आँसु नै आँसु हो कि के हो यो थाहा छैन। त्यहाँनिर चेक गराएको यो त्यो दबाई के हालेको थियो मेरो त आँखा त आँखा भएर चाहिँ पुरा ऊ भइरहेको छैन, कस्तो के भन्छ नि अप्ठ्यारो भइरहेछ। अब हेरौँ के हुन्छ आजको रिजल्ट के आउँछ। सो गाइस फाइनली हामीले चाहिँ मम्मीको चेक गरिसकेँ। डक्टरलाई रिपोर्ट पनि देखाइसकेको छु। डक्टरले चाहिँ के भन्छ नि हाम्रो मम्मीलाई चाहिँ के समस्या छ भने मुटु हल्का सुन्निएको छ अरे, अनि मुटुको नसा पनि सुन्निएको छ अरे, अनि हल्का भनौँ न, अनि त्यही भएर यस्तो भएको अरे। अनि बाँकी भनेको फोक्सोहरू किडनीहरू सबै ठिक छ अरे। मम्मी यता साइडमा हिँड्नु। अनि मेरो आँखा जजाको चाहिँ मेरो चाहिँ आँखा सुक्खा भएको छ अरे। अनि त्यो गाइस फाइनली हामी चाहिँ मम्मीलाई चेकअप गरायो अरे। हामी चाहिँ घर फर्किसकेका छौँ। मेरोमा ब्याट्री थिएन, अनि मेरो यो के भन्छ नि स्टोरेज फुल भएको कारणले बाँकी मैले भिडियो क्लिप पनि देखाउन पाइनँ। रुगा लागेर मलाई कस्तै भएको छ। सो एनिवे हजुरहरूले बुझिहाल्नुभयो मेरो मम्मीको अलिकति मुटुमा प्रब्लम देखेको छ। सो I hope 2 हप्तापछि बोलाउनु भएको छ, दबाई खाएर कस्तो हुन्छ अनि त्यसपछि फर्दर ट्रिटमेन्ट सुरु गर्नेछौँ भन्नुभएको छ। हेरौँ, I hope भगवान्ले साथ दियोस् मेरो मम्मीलाई। मलाई चाहिँ एकदमै टेन्सन भएको छ, मुटुका प्रब्लम हुनु भनेको सानोतिनो होइन। सो हामी चाहिँ मैले चाहिँ केएमसीमा देखाएर एकदमै राम्रो गरेँ जस्तो लाग्छ, किनकि गङ्गालाल हस्पिटल गएको टु मच त्यहाँनिर एउटा पनि उ गरेन, तर मलाई अलिकति चाहिँ बिहान रिस उठेको थियो त्यहाँको सर्भिस देखेर, अनि एकछिन त करायो पनि।
अनि बाँकी भनेको त्यसपछि त केही पनि भएन, फटाफट काम भयो। एनिवे प्रे गरिदिनु होला मेरो मम्मीको लागि। खोकिरहनु भएको छ, म पनि रुगा लागेर गस्तै भएको छु। सो हजुरहरूले बुझिहाल्नु होला आजको के भयो कसो भयो भनेर। मेरो अनुहार पनि देख्नुहुन्छ, मम्मीलाई यहाँ सन्चो एकदमै गाह्रो भइरहेछ। मम्मीलाई अलिकति के हुने बित्तिकै मलाई चाहिँ टेन्सन ओभरै हुन्छ। सो एनिवे हजुरहरूले प्रे गरिदिनु है मेरो मम्मीको लागि। अनि सो आजलाई यति नै साथीहरू, मलाई एकदमै टायर्ड पनि भएको छ, खुट्टाहरू पनि दुखिरहेको छ। म अनि एकछिन रेस्ट गर्छु अनि मम्मीलाई खानासाना बनाएर खुवाउँछु। सो आजलाई यहीँ नै यति नै। Thank you for watching my video. Please like and subscribe गरिदिनु होला, नबिर्सिनु होला है त। Bye bye, love you all.